पूर्व पश्चिम रेलका लागि सरकारले 10 वर्ष अघि नै सम्भाव्यता अध्ययन गरेको थियो। प्रधानमन्त्री केपी ओलीले पटक पटक पूर्व पश्चिम रेल आउने विषयमा बोल्दा उखानसँग तुलना गर्नेहरू पनि भेटिए। तर पूर्व पश्चिम रेलमार्ग अन्तर्गत अहिले बर्दिवास निजगढ जोड्नका लागि ३० किलोमिटर ट्र्याक निर्माण भइसकेको छ। यही गतिमा काम हुने हो भने बाँकी ४२ किलोमिटर ट्र्याक अबको 3 वर्षमा बन्नेछ। यो ट्र्याक बनिसक्ने बित्तिकै रेल सञ्चालनमा ल्याउने सरकारको लक्ष्य छ।
समस्याहरू नभएका होइनन्, तर हामीले गरेका विगतका अध्ययनहरूमा जुन चीन सरकारको रेल प्रशासनका टिमहरू आए भनेर भन्यौँ हामीले, ती सबै कुराहरूमा चाहिँ भएका अध्ययनहरूका समस्याका बावजुद यी दुईटै लिङ्क रेल चाहिँ निर्माण गर्न सकिन्छ।
पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि प्रति किलोमिटर ५० करोड लगानी गरिएको छ। मेची महाकाली रेलमार्गको लम्बाइ ९४५ किलोमिटर छ। यस हिसाबले पूर्व पश्चिम रेलमार्ग बनिसक्न लगभग ५ खरब खर्च हुनेछ। काठमाडौँ वीरगञ्ज रेलवे विस्तारका लागि भारतले चासो देखाएको छ भने काठमाडौँ केरुङ रेलवेको डीपीआरका लागि दक्षिणी छिमेक चीनसँग बुधबार मात्रै सहमति भएको छ। प्रशस्त स्रोत र जनशक्ति उपलब्ध भए 10 वर्षमा पूर्व पश्चिम रेल सञ्चालनमा आउने विज्ञहरूको दावी छ।
दुईजना त रेल विभागबाट मात्रै जाँदै हुनुहुन्छ, सडक विभागका इन्जिनियरहरू पनि रेल सम्बन्धी ट्रेनिङ लिन जाँदैछन्। यी ट्रेनिङहरू भएपछि जनशक्तिको समस्या चाहिँ करिब समाधान हुन्छ। अन्य यी समस्याहरू समाधान भए र राज्य चाहिँ दत्तचित्त भएर लाग्यो भने हामीले 10 वर्षमा पूर्व पश्चिम रेलमार्गको निर्माण सम्पन्न गर्न सक्छौँ।
10 वर्षीय योजनाका लागि सरकारले प्रति वर्ष 40 अर्ब छुट्याउनु पर्ने हुन्छ। हाल काम धीमा गतिमा अगाडि बढ्नुको मुख्य कारण हो रेलविज्ञ र तालिम प्राप्त इन्जिनियरहरूको अभाव। यदि आगामी दिनहरूमा पर्याप्त जनशक्ति र आपसी समन्वयमा अगाडि बढ्ने हो भने 3 वर्षमा नेपालमा रेल गुड्ने निश्चित छ। क्यामेरामा जिल्ला ब्युरो र राजनराज पराजुलीको सहयोगमा अस्मिता रिजाल, काठमाडौँ।